अब इलाममा थुप्रै दुखद घटनाहरू घटेको, पहिरोले पुरिएर 21 जनाको ज्यान गएको भन्ने सम्मका समाचारहरू आइरहेका छन्। खासमा के भएको हो, यसको पछिल्लो परिस्थिति के छ, जानकारी गराउनुहोस् न।
हजुर, अहिलेसम्म चाहिँ यो अघि नै तपाईँले भनिहाल्नुभयो, अहिले हामीलाई चाहिँ यो खोज उद्धार कार्यमा पनि एकदम समस्या भएको छ।
हजुर।
हाइवे लगायत सबै भित्री सडक खण्डहरू पहिरोको कारणले बन्द छन्। सुरक्षाकर्मीहरू चाहिँ पैदलै गएर चाहिँ उद्धार गर्नुपर्ने, खोज कार्य गर्नुपर्ने अवस्था छ होइन।
हजुर।
कतिपय ठाउँमा चाहिँ स्थानीय व्यक्तिहरू, पालिका प्रतिनिधिज्यूहरूले पनि शवहरू निकालेको भन्ने जानकारी आएको छ, तर त्यो ठाउँमा प्रहरी नपुगिकन हामीले आधिकारिक रूपमा यति सङ्ख्या नै भन्ने चाहिँ सङ्ख्या आधिकारिक रूपमा बोल्न अप्ठ्यारो भइरहेको अवस्था छ होइन। अबको 1-1.5 घन्टामा चाहिँ हामी सङ्ख्या पक्कै बढ्छ, तपाईँले भनेकोमा पनि बढ्छ, तर मलाई अहिले आधिकारिक 14 जनाको मात्रै आधिकारिकता प्राप्त गरेको छु मैले।
हजुर।
र हाम्रो चाहिँ अझै पनि जोखिमयुक्त जिल्लामै छ।
हजुर।
केही यो घाइतेहरूलाई उद्धार गर्नलाई पनि बाटो अवरुद्ध भएको कारणले गर्दा हामीले एम्बुलेन्स युज गर्न पाएका छैनौँ, हवाई उद्धारको सहारा लिनु परेको छ। र अघि नैसम्म चाहिँ वेदर राम्रै थियो, हामीले 2 जनाको उद्धार गरेर धरानको हस्पिटलमा पठायौँ। अब फेरि 5 जनाको उद्धार गर्नुपर्ने छ सन्दकपुरबाट, तर मौसम चाहिँ अलिक खराब हुँदै गएको अवस्था छ अहिले।
हजुर, अब पूर्वी क्षेत्रमा मनसुन सरेको छ र त्यहाँ भीषण वर्षा हुने सम्भावना छ भन्ने खबरहरू पनि आइरहेका छन्। यसबीचमा जुन यो पहिरोको कुरा गरिरहेका छौँ नि, यो कति ठाउँमा पहिरो गएको छ, यसको बारेमा केही अपडेट छ भने त्यो पनि जानकारी गराउनुहोस् न।
हजुर हजुर, अब अहिले अनगिन्ती ठाउँमा भन्नुपर्छ सङ्ख्या हामीले यो रेकर्ड राख्न भ्याएकै छैनौँ, उद्धारमै हामी चाहिँ व्यस्त भइरहेको अवस्था छ होइन।
हजुर,
प्रहरीहरू पनि जान सक्नु भएको छैन। सडकले चाहिँ यो सडक र पालिकाहरूले चाहिँ पहिरो हटाउने काम गरिराख्नु भएको छ। तर हाम्रो समस्या अर्को के पनि ठुलो देखिएको छ भने दुईटा वैकल्पिक मार्ग जुन भर्खरै हामीले चाहिँ बेली ब्रिजमा राखेर उद्घाटन पनि गरेका थियौँ, त्यो दुइटै बेली ब्रिज चाहिँ बगाएको अवस्था छ हिजोको पानीले।
हजुर,
र एउटा यही मेची हाइवे मात्र हाम्रो सहारा हो र त्यहाँ पनि राजदुवालीमा ठुलो पहिरो गएको छ। अघि भर्खरै सडकको डी हिसाबसँग मेरो समन्वय भएको थियो, उहाँको कुरा अनुसार भोलिसम्म मात्रै हामीले चाहिँ बाटो सफा गर्न सक्छौँ भन्ने कुरा छ। त्यही भएर हामीले ताप्लेजुङ र पाँचथरलाई पनि त्यहाँ भएका बिरामीहरूलाई सकेसम्म एम्बुलेन्समा यता नपठाएर त्यही व्यवस्थापन गर्नको लागि आग्रह गरिरहेका छौँ।
जस्तै केही समय अगाडि तपाईँले पनि भनिसक्नुभयो त्यहाँ बाटोको अवस्था नाजुक छ, तत्काल खुल्न सक्ने अवस्था छैन भनेर हेलिकप्टर मार्फत उद्धार हुँदैछ भन्ने खाले समाचार पनि आएका छन्।
हजुर
यसको बारेमा के हो म्याम अपडेट?
हजुर, हामीले चाहिँ 2 जना यो माङ्सेबुङबाट 2 जना, एकजना गर्भवती महिला, उहाँको चाहिँ ढाडमा चोट लागेको र उहाँको श्रीमान पनि घाइते, त्यही ठाउँमा 3 जना मृत्यु पनि भएको थियो होइन।
हजुर।
उहाँहरूलाई चाहिँ हामीले इटरीको पृतनामा सहजीकरण गरेर गृह मन्त्रालय र त्यहाँ पृतनामा सहजीकरण गरेर हामीले हवाई उद्धारबाट उहाँहरूलाई पठाउन सफल भयौँ।
हजुर।
त्यो पनि लगभग 2-3 घन्टै लाग्यो हामीलाई। बिचमा एकछिन वेदर बिग्रिएको कारणले याङसिलामा चाहिँ एकछिन हेलिकप्टरलाई चाहिँ ल्यान्ड गराएर फेरि पुनः आएर चाहिँ लिएर जानुभएको छ बिरामीलाई।
हजुर।
अब यो सन्दकपुरको पनि हामीले सबै समन्वय गरिसकेका छौँ। अब वेदर राम्रो हुने बित्तिकै उहाँहरूको पनि रेस्क्यु हुन्छ।
र अब अझै पनि इलाममा वर्षा हुने जोखिम उत्तिकै रहेको छ। आज त झन् पूर्वतर्फ बढी वर्षा हुन्छ भनिएको छ। तपाईँले सुरक्षा संयन्त्रलाई कसरी परिचालन गर्नुभएको छ, तपाईँहरूको योजना के छ म्याम यो राहत र उद्धारका लागि, यस विषयमा पनि भनिदिनुहोस्।
हाम्रो चाहिँ अब सबै स्थानीय चौकीहरूमा रहेका प्रहरीहरू अलर्ट छन् होइन।
हजुर।
अब सशस्त्र र आर्मीको चाहिँ सबै ठाउँमा बेस छैन, उहाँहरू कन्सन्ट्रेट हुनुहुन्छ र जहाँ जहाँबाट सूचना आयो उहाँहरू परिचालित हुनुहुन्छ। र हामीले मेन चाहिँ के गरेका छौँ भने पालिकाहरूसँग समन्वय गरेर जहाँ चाहिँ जोखिम क्षेत्रहरू भनेर पहिलादेखि पहिचान गरेको छ त्यहाँ चाहिँ राति बास बस्न नदिने भनेर हामीले हिजैदेखि सहकार्य गरिरहेका छौँ। पालिका जनप्रतिनिधिज्यूहरूले पनि त्यो विषयमा चाहिँ काम गरिराख्नु भएको छ।
हस्, महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद।
हस्।